नमस्ते साथीहरू, यस संसारमा सब चिज नष्ट हुने गर्छ साथीहरू, आउँछ जान्छ, जस्तो केही चिज पनि रहनेवाला छैन। यी रुखहरू, यी वृक्ष, चरा चुरुङ्गी, दुबो, घाँसपात, यानि कि यो देखिरहनु भएको शरीर, सब चिज नष्ट हुन्छ, परिवर्तनशील छ। तर यस्तो के चिज छ जुन परिवर्तन हुँदैन? यो शरीरभित्र रहेको यस्तो के चिज छ जुन चिज नष्ट हुने गर्दैन साथीहरू? त्यो हो चेतना, त्यो भगवानको स्वरूप हो। मान्छेको मृत्यु पश्चात जन ब्रह्माण्डमा विलीन हुने गर्छ र फेरि अर्को जन्म लिने गर्छ। तर यो भौतिक शरीर, भौतिक जगतको मृत्यु अवश्य हुन्छ, यो नष्ट हुन्छ। यी देखिने कुनै पनि दृश्य रहने छैनन्, ढिलो चाँडो नष्ट हुनेछन् साथीहरू। तर चेतना शक्ति कहिल्यै पनि नष्ट हुँदैन। एउटा अर्को के हो भन्दा स्वर, ध्वनि, ध्वनि गुन्जमान छ ब्रह्माण्डमा ओमको रूपमा। यी बोलेका कुनै पनि शब्द नष्ट हुने गर्दैनन् साथीहरू। यो ओमकार निराकारको रूपमा यो ब्रह्माण्डमा पनि विलय भएर बसिरहेका छन्। अरबौं खरबौं सृष्टिको लीलादेखि अहिलेसम्म यो ध्वनि ब्रह्माण्डमा छ। यिनी कुनै पनि चिज, कुनै पनि हरकत, यी ध्वनिहरू पनि ब्रह्माण्डबाट हट्दैनन्। तर अरू बाँकी सब परिवर्तन छ साथीहरू। पानी बाफ बन्छ, फेरि आकाशमा उड्छ, आउँछ, झर्छ। यो माटोहरू पनि परिवर्तन हुने गरेकै हुन्छ, बिस्तारै बिस्तारै आफ्नो रूप परिवर्तन हुने गर्छ। यी बाँकी जीवहरू र जुन चाहिँ वनस्पतिहरू, यिनीहरू त स्वतः एक्सपायर नै हुन्छन्, तर फेरि भइहाल्छन्। यो अजीब छ प्रकृतिको लीलाकला। हवस् त, नमस्ते। आजको चिन्तन यस्तो रह्यो। नमस्कार।